पर्नु लाग्यो अहिले, अचानक मौसम यस्तो भयो। ल हाम्रो चर्च, ओहो हाम्रो चर्च राम्रो हुन थालेछ। लड्छ है लड्छ, प्लिज यसलाई हावाले लान्छ, त्यो न यसलाई हावाले लान्छ, यसलाई हावाले लान्छ नि त नि। कता हिँडेको हेर ल, यहाँ आइज ल, उताबाट घुम्नु आएको, उता नगर्नु पनि टाको त्यसरी। को यो, को यो? हावा चल्यो ल, गराङ गुरुङ हावा चलिरहेछ। अचानक कालो न कालो भएर यताको साइडमा, यो यताको साइडमा अँध्यारो भएर आयो। ओहो मौसम कस्तो राम्रो भयो त अहिले, एक्कासी पानी आउने लागेको छ। को को हुनुहुन्छ भित्र चर्चमा? रमाइलो भइरहेछ अहिले यहाँनिर यतातिर।
मलाई हेर्नु यता हेर्नु न, यस्तो के हेर न।
ए भित्र चाहिँ चर्चमा चाहिँ हामी आएको छौँ आज, हाम्रो थोरै काम गर्ने भनेर आएको छौँ, तर पानी परेर चाहिँ अचानक यस्तो भइरहेछ। ओहो
कति मजा आएको हौ।
कति राम्रो आएछ हेर न पहिला यतातिर त्यतातिर।
राम्रो
यहाँ देखाउँदा ब्लेसलाई, ब्लेसलाई।
कति राम्रो देखेको नि तपाईँलाई दाजु।
हेरिस् को यो? आमा त्यो खोलातिर धुलो उडेको त, आमामामा
खोलामा त उडाउँछ त।
त्यो खोला होइन त्यो
खोलामा त उडाउँछ यी।
उडाउँछ अहिले। कति धेरै हावा चलिरहेछ यहाँनिर। अँ ल धानहरू त ए आ धान खोइ मोबाइल चाहिँ कहाँ छ त? कहाँ गएको? जय मसीह। यो सबै धानबारी चाहिँ हल्लाएर चाहिँ यहाँनिर के अरे उयोले पख है यसले यसो उयो पनि चलाउनु पनि छ। गडाङ गुडुङ चलाइरहेको छ, गडाङ गुडुङ। ऊ पानी यस्तो पर्नु लाग्यो, अँध्यारो भइरहेको छ कि यहाँनिर। हजुर ल जय मसीह सबैलाई।
हामी सङ्गति प्रार्थना सकेर निस्केको।
हामी उता चन्द्र ल जानुहुने। जय मसीह, जय मसीह। होइन छोरो बिर्सेर हिँडेको उसले। जय मसीह, ए जय मसीह हुन्छ ल, जय मसीह। आमै ब्लेस के भयो यसलाई? ए अघिदेखि छ के भयो यसलाई? के गर्नु र? पानी पर्दैन हौ, पर्दैन, लगिसक्यो बादलले उडाएर। यी ती पनि निक्ल्यो त्यहाँनिर उयोहरू उयो हुन्छ होला सर्प पछि। पानी परेरै छाड्यो अहिले। गर्मी भएर यो वाल यो मतलब छाना लगाउने यहाँनिर, उयो छाना त्यहाँनिर त्यहाँ छ त्यो छाना चाहिँ उताबाट पानी परिरहेको छ, उता गडाङ गुडुङ आइरहेछ। पऱ्यो पानी। सबैजना यहाँनिर बसिरहेको छन्, पानी परेर रोकिएको यहाँनिर। अहिले चाहिँ हाम्रो पानी पर्न रोकिएको छ। हामीहरू चर्चमा आएको छौँ अहिले। अनि हामीहरू यहाँनिर चर्चको युथहरूले मिलेर चाहिँ हामी ड्रइङ गर्दैछौँ हाम्रो बाल सङ्गतिको लागि। आसमाको चाहिँ अर्कै छ सबै आसमा। त्यसरी कसरी देख्छ हन बुनु मरे नि। हेरी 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 त्यो यहुदा इस्करियोती त तक्लो, त्यसलाई त त्यति धेरै मिहिनेत गर्नु पर्दैन होला कि, दाढी बनाउँदा हुन्छ। ल ऊ चाहिँ को हो त नाम? ए जिजस के अरे ल राम्रो बनाउँदो रहेछ। ओ ल त्यो कलर कि पेन्सिल हो प्रसल? ए ल कलरले चाहिँ नगर्नु, कलरले गर्यो भने फेरि मेटिँदैन है। आज चाहिँ सबैजनाको स्कुल छुट्टी भएकोले गर्दाखेरि हामीहरू यसरी भेला भएर ड्रइङ गर्दैछौँ। मलाई चाहिँ ड्रइङ गर्न केही पनि आउँदैन। मैले चाहिँ यसरी बनाऊ भने म चाहिँ नक्साहरू लिएर दिएँ यस्तो बनाउनु भनेर, मलाई बनाउनु रहेछ सब बनाउने भनेको यिनीहरू मात्रै हो यहाँ हो। त्यसपछि ऊ पछाडि प्रसन्न छ। हामीले चाहिँ कुन ड्रइङ बनाउने भन्दाखेरि चाहिँ 12वटा चेलाहरूको ड्रइङ, त्यसपछि चाहिँ येशू ख्रीष्टले चाहिँ बालबालिकाहरूसँग सँगै बस्नुभएको भन्ने खालको पद मत्ती 14:19 देखेर चाहिँ हामी गर्नेछौँ। हामीसँग धेरै सामानहरू छ यहाँनिर। अहिले चाहिँ मैले यहाँनिर हाम्रो योहन्ना बाजेको ड्रइङ बनाएको छु। ड्रइङ चाहिँ उसले बनाएको, भाइले, म चाहिँ कलर गरेर बनाएको छु।
कस्तो राम्रो बनेको छ।
अब राम्रो बनाएको छ है। अनि नाम पनि यहाँ छ। यसलाई चाहिँ हामी यहाँ कटिङ गर्ने ल।
अलिक अलिक देखा त मजाले।
यसलाई चाहिँ हामीले कटिङ गरेर चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि एकछिन है, एकछिन, सरी, यसलाई ला सरी, यो सबैलाई हामीले 12वटा हाम्रो डिसाइपल्सको नाम लेखिसकेपछि हामीले यो येलो कलरमा चाहिँ हामीले यसलाई यसरी टाँस्नेछौँ, यसरी गरेर। अब यो योहन्ना बाजेलाई चाहिँ हामीले खासमा 12वटा चेलाहरू हुन्छ। अब सुरुमा चाहिँ हामीले योहन्ना बनाएको छौँ जोनलाई। यसलाई चाहिँ हामीले कसो गर्ने भन्दाखेरि यो गम हो, गमले यसरी टाँस्ने लगाएर, अनि फेरि यसलाई सुकाउनु पनि पर्छ कि, फेरि सुकेन भने त
पेपर पनि चिन्छ होला है।
यसलाई चाहिँ हामीले युज गरेको छौँ रिसाइकल जस्तो। अब हामीले यो पिङ्क कलरमा यो देखिरहेछ, आइरहेछ, यसमा हामीले टाँस्ने छौँ यसरी।
ए, नाम त तैँले त्यहीँ पो लेखिस्।
ल यसरी टाँसेर चाहिँ हामीले यसरी चाहिँ हामी 12वटा चेलाहरूको नाम यसरी हामीले बनाउनेछौँ। आज हामी जानुपर्ने कामहरू हाम्रो यस्तो भइसक्यो ड्रइङ।
हुनुहुन्छ। तपाईँले परमेश्वरले जुन सृष्टि गर्नुभयो, सबै आफ्नै प्रतिमामा चाहिँ अनि मानिस बनाउनु भयो। आज मानिसद्वारा प्रभु तपाईँ परमेश्वरमा हामीले हरेक कामहरू दिनुभयो। अनि हिँड्ने शैली, खाने शैली, बोल्ने शैली अनि परमेश्वरपिता महिमा गर्ने शैली सबै तपाईँ परमेश्वरले गर्नुभयो।
खाने बेला भएको छ यहाँनिर ल्याउनु भएर जेरी आन्टी दिँदा हुन्छ। धन्न अङ्कललाई चाहिँ ल्याइदिनु भयो, कसलाई बोलाउँ बोलाउँ भइरहेको थियो। हाम्रो काम पनि हुँदैछ, त्यसपछि समोसा र हामीले जेरी हामी खाजा खाँदैछौँ।
कति भयो अङ्कल?
यो 150, 150, 100।
4 बजीसम्म छैन।
होइन तर
मैले पहिलो जिउ यहाँ उसमा जीवनीमा पढेको के
ए 700 वर्ष बाँचेको रे।
आजको कमाइ मेरो यो पुरै होला होइन।
को हाम्रो टाँस्ने पनि देखाउ ल। अब अर्कोबाट चाहिँ यसरी पनि बनाउँछ, त्यसलाई अफ गर त।
ओइ ओइ ओइ,
अब चाहिँ हाम्रो काम यसलाई यसरी टाँस्नु पर्नेछ यहाँनिर। हामीले गम
यो चाहिँ हाम्रो
यस्तो भएको छ आजको काम। अनि यसलाई त
कति राम्रो बनाएको तैँले झुन्ड्याउने।
चाहिँ हाम्रो आसमाले बनाएकी मत्ती 19:14 आसमाले बनाएको राम्रो बनाएकी छ। ल हामीहरूको काम सकेपछि हामी चर्च सफा गर्दैछौँ, बढार्दैछौँ। आजको ड्रइङ हाम्रो थियो। ल बिस्तारै सबैतिर आयो सबै। अब जाने होइन त? हजुर भनेन। अब चाहिँ हामी जाने भइसक्यो। क्रिस्टिना र म सबै हाम्रो काम सकिसक्यो, चर्चको कामहरू सरसफाइ।
आज हामी एउटा
अनि यो चाहिँ हाम्रो चर्च हो। अब त्यहाँ नाम लेख्न बाँकी छ। सबैजनाले लु बाई गरिदेऊ,
बाई बाई।
लु राम्रोसँग जाऊ। आसमा लु बाई बाई। हामीसँगै आधी बाटोसम्म। बत्ती नखोल्ने
खोल न। अनि भोलि बिहान सघाउने मान्छे चाहिन्छ भनेको छैन त्यहाँ
अह अरे।
तपाईँलाई ज्वरो थाहा छैन।
अब चाहिँ हामीहरू घरतिर लाग्यौँ। ल उज्यालो थियो, अहिले चाहिँ साँझ भइसक्यो, हामी जानु पर्ने। सबैजना तिमीहरू कताबाट जाने? झगडा नगरिकन जाऊ है तिमीहरू, नबाजिकन दाजु बहिनी चाहिँ तिमीहरू खालि बाँच्छन्, नबाजिकन जाऊ भनेको छ। फाइनली हामीहरू चाहिँ घर जाँदैछौँ। यतातिर हुनुहुन्थ्यो भन्नुहुन्थ्यो अङ्कल, म त उता तपाईँ शुक्रहरूकोमा हुनुहुन्छ भनेर सोचिरहेको त। हाम्रो अङ्कल घर, अब चाहिँ हामी घर जाँदैछौँ। आसमा पनि चाहिँ के गर्ने, आसमालाई कि अर्को अटोमा पठाइदिनु?
अर्को अटो त्यहाँदेखि भाडा दिएकै छन् होला, अर्को अटोमा गइहाल्छ।
उसलाई भाडा दिएको छैन, छैन, दिएको छैन अरे।
एके चलाक छि नानी, त्यहाँबाट गइहाल्छ नानी।
चढ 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 चढ। हाम्रो मेन गाईघाट बजारको चाहिँ यो हो ल, चोक यो हाम्रो।
बुद्धि चामलिङले चाहिँ कता हो फुल रोपेको अङ्कल? बुद्धि चामलिङले फुल रोपेको चाहिँ कता हो?
खै थाहा छैन मलाई नानी।
अहिले आज हामी यहाँ राति हामी घर जाँदैछौँ।
फुलहरू पुरा रोपेर